त्यो कान चाहिँ स्वाट्टै यदि नेचुरल काटिदिएको भए
कान काट्न सकिन्छ त नि?
सकिँदैन है।
के यो सरकारले नीति नियम ल्याउनु पर्यो त किन बोलिस् त, खबरदार तैँले कान काट्नुपर्छ भने बालेन शाहले भन्नु पर्यो, यो नीति ल्याउनु पर्यो नि त। त्यो भए म काट्न रेडी। फेरि म गल्ती बोलेर रहेछु, फेरि कान काट्छु भन्दै गर्दा फेरि मैले बालेन शाहको काट्छु पनि भनेको छैन, मेरै काट्छु भनेको छु कान।
ए
मेरो नामबाट धेरै आइडी खोले, रेनुका, म रेनुका बराल, मेरो श्रीमान, हामी बालेन शाहको घर जलाउन जाने हो, बम विस्फोट गर्न जाने हो, हजुर यहाँ जम्मा हुनु है भने यस्तो फेक कुराहरू गर्दा पनि यो सरकारले उहाँहरूलाई समात्नु भएन। दोस्रो कुरा, श्रीमानलाई मर्यो भनेर हार्दिक श्रद्धाञ्जली, रेनुकाको बुढा मर्नुभयो, हामीले उपचार गर्ने क्रममा छौँ, कतै चाहिँ इसेवा राखेर नम्बर राखेर पैसा उठाइरहनु भएको छ।
ओ my God,
एमालेको कार्यकर्ता भएको कारणले मलाई सुनाइ नै छैन। माथि व्यस्त बजारमा मलाई घेर्दा सबै न्युज देशभरि छरिएको बेलामा मलाई बालेन शाहले केही पनि भन्नु भएन नि त, किन भन्नु भएन? सुदन गुरुङले मलाई मेरो बारेमा किन क्वेसन उठाउनु भएन?
देख्नु भएन होला, देख्नु भएन होला बालेन शाहले।
बालेन शाहले यत्रो सञ्जालले देखिरहेको कुरा बालेन शाहले देख्नुहुन्न, प्रधानमन्त्री न्युज हेर्नुहुन्न र? अहिले मैले केही भन्दै गर्दा उहाँलाई गाली गरेँ, राजसभाका नेताहरूलाई गाली गरेँ, त्यो त देख्नुहुन्छ त, फेरि किन पक्रिन आउनुहुन्छ त? बरु यो यिनीहरूका नराम्रा कमेन्ट म खेप्न सक्छु, तागत छ मसँग, त्यति हिक्मत छ मसित, तर म रासपा हुन्न, म नेकपा एमाले, म त झोले नि होइन के।
आदरणीय दर्शकवृन्द नमस्कार, the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आजको विशेष कार्यक्रममा विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ एकदम प्रख्यात भाइरल, उहाँले नामै लिनु पर्दाखेरि कान कटाई दिदी भनेर भाइरल छ, रेनुका बराल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते विमल सर, हजुरको आज यो टिभी टुडेमा आउँदा म अत्यन्तै खुसी छु।
ल धन्यवाद रेनुकाजी।
हजुर,
तपाईँ कान कटाई भनेर चिनिन्छ, कान काट्ने दिदी
कान काट्ने दिदी, तपाईँ नामै आउँदो रहेछ मेरो।
रेनुका बराल भनेर चाहिँ मलाई थाहा छ है।
रेनुका बराल कान काट्ने दिदी भनेर भाइरल अहिले।
किन कुन सन्दर्भमा यो कान काट्ने दिदी भनेको नामाकरण गर्नुभयो तपाईँले? के कस्तो ऊ कसम खानु भएको थियो यो कान काट्छु म, कान चराउँछु म?
यो चुनावको दिन बिहान चुनावी मैदानमा बिहान चाहिँ मभन्दा साना भाइहरू, विपक्षी दलका भाइहरू मोबाइलबाट एउटा सानो क्लिप लिनुभएको थियो उहाँले, तपाईँको केपी बाले जित्नुहुन्छ हार्नुहुन्छ दिदी, उहाँ झापामा भन्नुभएको थियो।
विपक्षी दलका भाइहरू
मेरो केपी बाले जित्नुहुन्छ भने उहाँले हामी भिडियो लिउँ दिदी भन्नुहुन्थ्यो, लिनुहोस् तर जितेसी हाल्नुहोस् भनेको उहाँले पहिला हाल्नुभएछ कि, पहिले हालिदिनु भयो, त्यही दिनै हालिदिनु भएछ उत्तिखेरै।
पहिले हाल्नुभयो।
हजुर
यो कुन ठाउँमा बोल्नु भएको थियो? काठमाडौँमा बोल्नु भएको थियो, झापामा बोल्नु भएको थियो कि?
होइन, स्याङ्जा जिल्ला चापकोट नगरपालिका वार्ड नम्बर 8 जनकल्याण माविको अगाडि चौरमा सबै जम्का भेट थियो, चुनावको लागि भोट हाल्न गएको थियौँ हामी। त्यही म बाहिर चाहिँ सानो भाइहरूले लिनुभएको, मभन्दा सानो उमेरको भाइ।
भनेपछि भोटिङ गर्ने एउटा
भित्र मतदान केन्द्र चलिरहेको थियो, बाहिर हामी धेरै थियौँ, 200-300 जना मान्छे बाहिर थियौँ, त्यहाँ बोलेको कुरा हो।
बस। तपाईँ यो कान काट्छु भनेर एकदम भित्र आत्मैदेखि भन्या हो कि यो एउटा नाटक गरे हो कि खास के थियो खास?
आत्मैबाट आमा कसम किन भनिन्छ, एउटा कसम जस्तो आफ्नो पार्टी, आस्था लिएको पार्टी एमाले, अनि केपी बा भनेको राष्ट्रको पिता, आफ्नो पार्टीको पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्षलाई समर्थन गरेर उहाँले जित्नुहुन्छ भन्ने मेरो ऊ थियो, बाजा थियो। हार
किन उहाँको प्रतिस्पर्धामा त देशको हिरो बालेन शाह उहाँको प्रतिस्पर्धामा पुगिसकेको थियो, झापा पुगिसकेको थियो। तपाईँलाई लाग्दैन थियो यो युवाको जित हुन्छ?
थिएन, कहिलेकाहीँ नपत्याउने खोलाले नै बगाउँछ भन्ने हुन्थ्यो। म 100मा 99% मलाई केपी बाले जित्नुहुन्छ भन्ने थियो, केपी शर्मा ओलीले नै जित्नुहुन्छ भन्ने थियो।
आखिरमा केपी बाले चाहिँ हार बेहोर्नु पर्यो केपी बाले।
हजुर हजुर, चुनाव यो एउटा खेल हो, राजनीति एउटा खेल हो। खेलमा जित कहिले जित हुन्छ कहिले हार हुन्छ, यो स्वीकार्न हामी फेरि एमालेका कार्यकर्ता, एमालेका नेताहरू सहन सक्ने क्षमता छ, हारलाई पनि स्वीकारिन्छ हामीले।
तपाईँको फेरि अहिले केपी बा केपी बा भन्दै गर्दाखेरि केपीको हार त तपाईँले स्वीकार हुन्छ नि?
हजुर, हामी हार स्वीकारेको छौँ, हामीले आन्दोलन गर्न गएको छैनौँ, हार स्वीकारेर बसे, हामी त देश जलाएको छैनौँ, हामीले के गरे हाम्रो?
के यस्तो देश त जल्यो नि त, केपी बाले गर्दा देश चलेको होइन र?
होइन होइन, केपी बाले देश जलाएको भए त हामी नै गएर देशमा आगो लगाइदिन्थ्यौँ त, हामी थिएनौँ त त्यसमा सहभागी।
किन होइन?
कहाँ आन्दोलन हामीले गरे त? जेनजीहरूले गरे नि त।
आन्दोलन।
जेनजीले किन आन्दोलन गर्यो त? तपाईँले बुझ्नु भएको छैन यो कुरा?
मलाई सामान्यतः यो धेरै सबै कुराहरू थाहा छैन। उहाँहरूले सञ्जाल बन्द गरेर हामीले चाहिँ शान्तिपूर्वक आन्दोलन गर्छु भनेर जानुभयो जेनजी युवाहरू। त्यसमा चाहिँ घुसपैठ भयो, त्यहाँ चाहिँ देशमा आगो दन्कियो, गोली चल्यो, घरहरू जले, नेताहरूले पिटाइ खानु पर्यो, पुलिस चौकीहरू फोरिए, तोडिए, जले, कारागारका कैदीहरू निकालियो, हरेक कुराहरू भयो नि त। शान्तिपूर्वकै भएन आन्दोलन।
केपी ओली हेलिकप्टर चढेर भाग्यो।
त्यो त मार्न भाग्नै पर्यो। मलाई अहिले कसैले केही गर्यो भने म नि भाग्नु पऱ्यो नि, कुद्नु परेन के? तपाईँ म यहाँ बोलिरहँदा मलाई कसैले केही अट्याक गर्यो भने म यहाँ तपाईँसँग सुनेर बसिरहने, म भाग्नु परेन?
देशको प्रधानमन्त्री खास ठ्याक्क राजीनामा गरेर चाहिँ भागे भने सजिलो हुन्थ्यो कि, राजीनामा नगरिकन भाग्दाखेरि कस्तो हुन्छ?
हजुर, उहाँले त देशलाई बचाउन खोजिरहनु भएको थियो नि त। उहाँले चाहिँ अब आफू प्रधानमन्त्री भएको मान्छे ल्वात्त नाम लेखेर एउटा मिटिङमा सहभागी भए जस्तो होइन नि त, प्रधानमन्त्री जस्तो मान्छेले।
ठिक छ, हिजो कान काट्छु भनेर तपाईँ चाहिँ अब यो तपाईँको अभिव्यक्ति दिनुभयो, त्यो तपाईँ मान्छे राम्रै हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ एकदम, त्यो हिसाबले पनि नराम्रो मान्छेले भनेको भए त्यो भाइरल हुँदैन थियो होला।
हजुर, म राम्री त छैन, राम्री त छैन, होइन, राम्री त छैन म। बालेनले जितेर या केपी बाले हारेर मैले चाहिँ यस्तो यातना खेप्न परेको हो कि एमाले भइगर्दा उहाँले चाहिँ अलिकति कान काट्छु भनेपछि यति साह्रो नखेदिनु भएको भए हुन्थ्यो। अब कान काट्छु भन्ने कुरा त मैले त मेरै पसलमा आएर पनि, म काठमाडौँ पसल छ होइन, धेरैजनाले हामीले पनि केपी शर्मा ओलीले हार्दै हार्नुहुन्न, झापाकै महिलाहरूले धेरैजनाले भने, मैले पनि मेरो छोरीसँग डिस्कसै गरेको थिएँ, केपी शर्मा ओलीले हार्नुभयो भने मैले पनि कान काट्छु भन्ने धेरै महिलाले भन्नुभयो मेरो पसलमा। मैले हजुरलाई भिडियो पनि देखाइदिन सक्छु। तर उहाँलाई चाहिँ भाइरल भएन, मेरो किन भाइरल भयो त ल भन्नुहोस् त?
कान बढी सुन्न लाग्नु भएको छ अरे
सुन छैन, सानो छ, धेरै छैन।
ती राम्री मान्छे।
मैले त कान
त्यो कान चाहिँ तपाईँको रिसको झोकमा देशै हारेको अवस्थामा त्यो कान चाहिँ स्वाट्टै यदि नेचुरल काटिदिएको भए
काट्न सकिन्छ त नि।
सकिँदैन है।
के यो सरकारले नीति नियम ल्याउनु पर्यो त, किन बोलिस् त, खबरदार तैँले कान काट्नुपर्छ भने बालेन शाहले भन्नु पर्यो, यो नीति ल्याउनु पर्यो नि त। त्यो भए म काट्न रेडी। फेरि म गल्ती बोलेर रहेछु, फेरि कान काट्छु भन्दै गर्दा फेरि मैले बालेन शाहको काट्छु पनि भनेको छैन, मेरै काट्छु भनेको छु कान, कसैको भनेको छु अहिलेसम्म सुन्नुभएको न्युजमा कसैको कान काट्छु नि भनेको छैन, बाख्राको नि होइन, मान्छेको नि होइन, अनि उसको खरायोको पनि होइन, कुखुराको पनि होइन, भनेको छु त मेरै कान काट्छु भनेको छु होइन।
ए
त्यही भन्दै गर्दा अरू अरू व्यक्तिहरूले किन यस्तो धेरै यो सञ्जालमा घेर्ने, मलाई किन धेरै यति लफडा गर्नुहुन्छ होला?
लफडा गर्ने जस्तो लाग्छ तपाईँलाई?
सञ्जालमा हेर्नुहोस् न कति धेरै केपी शर्मा ओलीको मसँग फोटो जोडिदिए, महेश दाईको, महेश बस्नेत दाईको फोटो जोडिदिए, अरू एआईबाट धेरै फोटोहरू बनाइदिए, हरेक नराम्रा नराम्रा कमेन्ट, तुच्छ व्यवहार त्यस्तो भइरहेको छ, अट्याक भइरहेको छ ममाथि।
होइन, राम्रो कमेन्ट लेख्यो भने त तपाईँको भाइरलै हुँदैन नि तपाईँ त, नराम्रो लेख्यो त भाइरल हुन्छ नि त, होइन र? उसले सेयर गर्ने, उसले सेयर गर्ने, उसले सेयर गर्ने।
ए बरु राम्रो काम गरेर नराम्रो काम त मैले गरे जस्तो लाग्दैन नि त, तर नराम्रो कमेन्ट किन लेखियो त त्यसमा? यो सरकारले त यो नराम्रो कमेन्ट गरेको, म प्रति तुच्छ व्यवहार गरेको त देखिरहनु भयो होला, किन चाहिँ यो सरकारले रोक्नु भएन?
किन नराम्रो कमेन्ट चाहिँ हजुरको कुन पार्टीले लेख्यो त?
के यो
नेकपा एमाले लेख्यो कि?
एमाले लेख्दैन, एमालेमा अनुशासन छ?
लेख्दैन, लेख्दै लेख्दैन।
छैन, उहाँहरूले लेख्दै लेख्दैन। उहाँहरूले ल मलाई सपोर्टर कति हुनुहुन्छ देशभरिको एमाले, तपाईँ पार्टी कार्यालयको अस्ति हाम्रो जन्म के सरी आएन, हाम्रो पार्टीको जन्मस्थान जन्म के जन्मेको दिन कार्यक्रममा जानु भएन,
ए बस बस, एमालेको जन्मदिन
जन्मदिन, त्यो जन्मदिनको कार्यक्रममा च्यासलमा पार्टी कार्यालयमा कतिजना जनसङ्ख्या हुनुहुन्थ्यो?
च्यासलमा
तपाईँ देख्नु भएन मिडियामा कतिजना हुनुहुन्थ्यो त्यहाँ?
त्यहाँ त सब पत्रकारलाई कुट्ने लखाट्ने।
थिएन। जन्मदिनको दिन कि अस्ति च्यासलमा कार्यक्रम थियो नि हाम्रो एमालेको जन्म उत्सवको,
एमालेको कार्यकर्ता चाहिँ किन यो आक्रोशमा आउँछन् के प्रायः जसो यो विवादास्पद मुद्दाहरू मिसिन्छन् के यो एमालेमा का कार्यकर्ताहरू?
छैन, त्यस्तो छैन। किन जसले म अब म पछाडि एमाले कार्यकर्ता कतिजना हुनुहुन्छ, उहाँले नराम्रो कमेन्ट गर्न सक्नुहुन्थ्यो त, मलाई समर्थन गर्न सक्नुहुन्थ्यो त। म एक्लै भिडिरहेको छु, किनभने हामीसँग अराजक छैन के, हामीले अर्कालाई मुख छाड्न हुँदैन, गति छाड्न भएन नि त होइन। व्यक्तिगत हिसाबमा कहिलेकाहीँ मुख छाडिया होला, तर सञ्जालमा आएर मैले त मुख कसैलाई छाडेको छैन नि। मलाई त 2 लाख 3 लाख 4 लाख पुगिसक्यो त कमेन्ट, नराम्रा कमेन्टहरू त।
सञ्जालमा पनि हिजो शोभा पाठकलाई हात हाल्न पुगेको छ, भर्खर महेश बस्नेतको कुरा गर्नुभयो, तपाईँको भाउजू
हजुर,
सञ्जालमा हेर्नु भएन?
हजुर, म हेरेको थिएँ।
यसमा थोरै भन्नुपर्दा के भन्नुहुन्छ?
यस्तो हो,
के लडाइँ झगडा गरिराख्ने? तपाईँहरू मिलाउन सक्नु भएन?
गल्ती हामीले त मिलाउने होइन नि, कानुनले मिलाउने हो नि सर। देशमा त सरकार छ त, राजसभाको सरकार छ, एमालेको सरकार नै छैन। राजसभाको सरकार हुँदै गर्दा गल्तीलाई सजाय दिनु पर्यो, बिना त्यसै अर्कालाई आरोप लगाउनु नि पाइएन होइन। त्यहाँ के भनौँ मैले, ल भन्नुहोस् त, त्यहाँ हाम्रो एमाले गल्ती गरे जस्तो मान्नु।
माइती घर मण्डलामा आएर लफडा गर्न मिल्छ, झगडा गर्न मिल्छ?
हजुर, तपाईँले मेरो श्रीमानको फोटो कुनै महिलाले चरित्र हत्या गर्न पाउँछ त्यति भन्नुहोस्, त्यति क्वेसन गर्नुहोस् तपाईँले। ल तपाईँले क्वेसन गर्न सक्नुहुन्छ? मेरो श्रीमानको तपाईँको फ्यामिलीले नभए कसैले दिदीबहिनीले मेरो श्रीमानको चरित्र हत्या गर्न पाउँछ पाउँदैन? आफ्नो श्रीमानको चरित्र हत्या गरेपछि श्रीमानको बेइज्जत घर परिवारले किन आवाज उठाउन पाउँदैन त?
मैले त्यही भन्नु खोजेको, त्यो कुरा तपाईँले मिलाउन सक्नु भएन भनेको भन्नु खोजेको।
यदि मेरो श्रीमानको त्यति गरेको भइदियो हुन्, अमिका भाउजू त उहाँ त राम्रो माने मैले, किन भन्नु न?
अम्बिका भाउजूले तपाईँलाई गुहारेन, ल बहिनी, अब रेनुका बहिनी, ल मलाई यस्तो यस्तो पर्यो, म यस्तो यस्तो कमेन्टहरू आएछ, मेरो बुढालाई यस्तो यस्तो भइरहेछ
छैन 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 भन्नुभयो होइन,
भन्नु पर्थ्यो होइन र?
होइन पर्दैन। किन आफै लड्न सक्नुहुन्छ त उहाँ? आफ्नो श्रीमानलाई अरूसँग गुहार खोज्ने होइन नि त। मैले मेरो लागि म आफै लडिरहेको छु त। मैले श्रीमान पनि त गुहारे होइन। मेरो 16 वर्षको छोरा तपाईँले देख्नु भएको छोरी छ, श्रीमान हुनुहुन्छ, मलाई कानुनी रूप सबै थाहा छ, किन बोल्नु भएन त? म एक्लै प्रतिवाद गर्न सक्छु त? यस्ता नराम्रा कमेन्ट, नराम्रा शब्द, नराम्रा फोटा जोडिदिएर मलाई के हुन्छ र? के हुन्छ?
पचाउनुहुन्छ तपाईँ।
म सक्छु, मैले गल्ती गरेको छैन। मेरो घर परिवारमा मलाई चाहिँ सपोर्ट छ। मैले गल्ती गर्ने हिँड्ने महिला होइन, म छाडा महिला होइन। सामान्य एउटा कुरा भनेको छु त, जब मेरै कान काट्छु भनेको छु चुनाव अगाडि, त्यही पनि पछाडि त भन्दै हिँडे होइन नि त। सरकार मुर्दाबाद त मैले भन्दै हिँडे होइन। बालेन सरकारलाई शुभकामना भनेको छु। हरेक दिन मैले बालेन सरकार कहिले विरोधै गरेको छैन। अनि कसरी कसरी चाहिँ मैले भनौँ त, ल भन्नुहोस् त।
तर तपाईँमाथि यति नराम्रो कमेन्टहरू किन आयो र तपाईँमाथि तपाईँको सिन्दुर पोते गरेका भिडियोहरू किन भाइरल भए?
हजुर, यो चाहिँ एमाले भएर, म एमाले भएको कारणले गर्दा है, एमाले भइकन यति खेप्नु पर्ने रहेछ। अहिलेको सरकारले चाहिँ दमन गरिरहेको छ एमालेलाई। एमालेलाई कसरी सिद्ध्याउने, कुन चरित्रबाट सिद्ध्याउने त? अलिकति हाइलाइटमा आएको मान्छे, अलिकति भाइरल, एउटा जब लाख, एउटा 1 लाख भ्युज बढेको, भ्युवर्स भएको एमालेहरूलाई कार्यकर्तालाई ढलाउनै पर्छ, आइडी ब्यान नै गरिदिनुपर्छ, आइडी सस्पेन्डमै राख्नुपर्छ। के यो सरकारको नियम कानुन एउटा महिलामाथि थिचोमिचो गर्ने नै हो र? ल भन्नुहोस् त। एउटा मलाई त त्यो मात्रै होइन कि नराम्रो कमेन्ट मात्रै होइन, म चुनावको भोलिपल्ट काठमाडौँ आएँ, एयरपोर्टमा मलाई चाहिँ के भन्नुभयो भने अब भाइरल दिदी भन्नुभयो, फोटो खिच्नुभयो, कसैले अराजक देखाउनु भयो, कसैले सम्मान पनि गर्नुभयो। एयरपोर्टमा आएँ म पोखराबाट, खुसी पनि लाग्यो होइन।
खुसी लाग्यो।
दिदी हजुरलाई स्कर्टिङसहित मैले चाहिँ तपाईँलाई चाहिँ काठमाडौँ के अरे हजुरको रुममा लैदिन्छौँ हामी, 5वटा गाडीले पनि भन्नुभयो, त्यो भिडियो पनि छ होइन, टिकटक बनाउनु भयो उहाँहरूले पनि हाल्नुभयो, मैले पनि हालेँ
तपाईँले स्कर्टिङ गर्नुपर्ने कारण के थियो र?
होइन। उहाँहरू भाइहरूले भन्नुभयो होइन, मलाई चाहिएन, तपाईँहरूले मलाई स्कर्टिङ गर्न पर्दैन, म आफै सुरक्षित आफ्नो कोठामा जान सक्छु भने मैले होइन। अनि म आएँ भोलिपल्ट, चुनावको पर्सिपल्ट म कालीमाटी तरकारी, मेरो त व्यवसाय छ, कालीमाटी तरकारी बजारमा जाँदा मलाई हजारौँजनाले घेर्नुभयो।
हेर्नुभयो
घेर्दा अलिकति कमजोर मुटु भएको मान्छे भए त, कमजोर मुटु भएको मान्छे भए त त्यहाँ बेहोस हुन्थ्यो, ढल थियो, किनभने चुनावको दिन पनि खटिरहेको, खाना खाएको थिएन। भोलिपल्ट म गाडीमा हिँड्दा खासै खाना मन लाग्दैन, गाडी लाग्छ भनेर खाएको थिएन। पर्सिपल्ट पनि बिहानै उठेर 5 बजे नै उठेर कालीमाटी जाँदा मलाई त्यस्तो हातपात देखाउनु लिएर तरकारी खोसिनु, एकदम हल्लाखोर गर्नु, चक्कु लिनु, कान काट्छु भन्ने हरेक कुराहरू भयो नि त म माथि। यो सरकारले के देखेको छैन होला? तपाईँले त देख्नुभयो रहेछ होइन,
भनेपछि तपाईँलाई यो सरकारले सुरक्षा दिनु पर्यो।
सुरक्षा पनि दिनु भएन, केही दिनु भएन। त्यसपछि म आफै सुरक्षा त्यसरी हातपात गर्दाखेरि आवाज उठाउन सक्नु पर्थ्यो नि त, यो नारी नेपालकै हो, किन चाहिँ उहाँलाई यस्तो गरियो त?
चाहियो तपाईँलाई सुरक्षा चाहियो,
ल भन्नुहोस् त।
नेपाली चेली हो।
नेपाली चेली हो, म विदेशबाट आएको त थिएन होइन, के म काली देखेर इन्डियन जस्तो मान्नुभयो होला यो सरकारले? इन्डियाको हो कि जस्तो मान्नुभयो कि? के राम्रा मान्छेलाई, गोरा मान्छेलाई, यो राजसभाका मान्छेलाई मात्रै?
अब हजुरलाई बालेन शाहज्यूले संसदमा पुग्नुभयो अनि अब कान कटाइदिएको चाहिँ अब रक्षा गर्नु पर्यो भनेर संसदमा लेख्नु पर्यो हो?
हजुर लेख्ने होइन, ममाथि किन हमला भइरहेको छ त? आफ्ना ती भन्ने हुन्छ नि, आफ्ना भरौटीहरूलाई, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई, नभए अन्य कुनै अराजकले पो गरे कि त्यो समूह राजसभाकाले पनि होइन होला, सायद राजसभामा पनि दुई चारजना हुनु होला होइन यस्ता गुण भएका।
कसले गर्यो त तपाईँको? नेपाली कम्युनिस्टले गर्यो कि नेपाली काङ्ग्रेसले गर्यो कि तपाईँको?
होइन, नेकपा एमाले गर्दै सक्दैन यस्तो कुरा चाहिँ। एमालेमा यस्तो छाडापन छँदै छैन, एमाले गर्दै सक्दैन, म लेखेर भन्छु, एमालेमा धेरै अनुशासन छ। अनि त्यस्तो भन्दै गर्दा कालीमाटी बजारमा त्यसरी घेर्दा बिहानको समयमा कति हुन्छ कालीमाटी व्यस्त बजारमा मलाई घेर्दा सबै न्युज देशभरि छरिएको बेलामा मलाई बालेन शाहले केही पनि भन्नु भएन नि त। किन भन्नु भएन? सुदन गुरुङले मलाई मेरो बारेमा किन क्वेसन उठाउनु भएन?
देख्नु भएन होला, देख्नु भएन होला बालेन शाहले।
बालेन शाहले यत्रो सञ्जालले देखिरहेको कुरा बालेन शाहले देख्नुहुन्न, प्रधानमन्त्री न्युज हेर्नुहुन्न र? अहिले मैले केही भन्दै गर्दा उहाँलाई गाली गरेँ, राजसभाका नेताहरूलाई गाली गरेँ, त्यो त देख्नुहुन्छ त, फेरि किन पक्रिन आउनुहुन्छ त? कसरी देख्नुभयो त त्यो कुरा?
ए देख्नुहुन्छ।
त्यो कुरा त देखिन्छ त। फेरि म केही गल्ती बोलेँ भने त मलाई समात्न आउनुहुन्छ नि त। अनि मैले केही बोलेकै छैन अहिलेसम्म, कसैलाई केही हस्तक्षेपै गरेँ होइन। म माथि धेरै भिडियोहरू उठ्दाखेरि एउटै महिलाले 20-30 वटा भिडियो बनाउँदा यो त रोक्नु पर्थ्यो नि त। अहिले 2 महिना बितिसक्यो, किन रोक्नु भएन त यो सरकारले?
किन तपाईँलाई के अप्ठ्यारो पर्यो? तपाईँ घर परिवारले तपाईँलाई केही गाली गरेको अवस्था छैन होला?
घर परिवारले त सपोर्ट छ, बच्चाहरूलाई सपोर्ट भए पनि त घर परिवारलाई पनि कहिलेकाहीँ दिमागमा अलिकति असर पर्दैन। मलाई नै त परेको त, म त डटेर हिँडेर लड्न सक्ने महिला भएर नि। कोही सामान्य महिला हुन्थ्यो भने त मरिसक्थ्यो, डिप्रेसनमा गइसक्थ्यो, औषधि खान परिसक्थ्यो।
तपाईँ कुन चाहिँ क्लिपमा चाहिँ पब्लिकले कुन चाहिँ क्लिप नराम्रो कमेन्टमा अथवा कुन चाहिँ भिडियोमा चाहिँ त्यो पानीले आफूलाई घर परिवारमा देखाउन लायकको भएन र घर परिवार त्यो भिडियो देखेपछि गाली गर्यो, कुन भिडियो थियो त्यस्तो?
यस्तो छ, घर परिवार गाली भन्दा पनि हेर्न नसक्ने भिडियो छ।
त्यो सिन्दुर पोते गरेको भिडियो हो र?
मलाई त मर्यो भनेर हालिदिनु भएको छ, पुलिसले समात्यो रेणुकालाई भनेर छ, उहाँको श्रीमान आउनु भएन माइती आएर छुटाउनु भयो पनि छन् फेक न्युजहरू। उहाँ फेरि व्यक्ति राम्रो व्यक्ति, राम्रो व्यक्ति भन्नाले उहाँ चाहिँ चिनिएकै महिलाले फेक आइडीबाट होइन, सक्कली आइडीबाट पनि बनाएको छ।
भनेपछि आफ्नो श्रीमानसँग पनि बिछोड भएको, डिभोर्स गएकोहरू देखाइरहेछ,
होइन, त्यस्तो होइन, त्यस्तो होइन। रेणु कानेलाई, कान काट्नेलाई प्रहरीले समातेछ आन्दोलनमा जाँदा, समातेछ आन्दोलनमा जाँदा, अनि प्रहरीले समात्दै गर्दा उहाँको श्रीमान छोराछोरी आएन रहेछ, उहाँको माइती छुटाउन आएन अरे, माइती पछि आएर छुटाएर बच्चा सानो छ, भान्जा भान्जी सानो छ भनेर लिएर जानुभयो अरे भनेर न्युज हालिदिनु भयो कि, त्यस्तो फेक आइडी बनाइदिनु भयो कि।
प्रहरीले समातेछ, छुटाउन आएन, माइती लगेर गयो।
अनि मेरो नामबाट धेरै आइडी खोले रेणुका, अनि मेरो श्रीमानको नामबाट पनि आइडी खोले। अनि के भनेछन् त उनीहरूले, के लेखेछन् त, म रेणुका बराल, मेरो श्रीमान, हामी बालेन सरको घर जलाउन जाने हो, बम विस्फोट गर्न जाने हो, हजुर यहाँ जम्मा हुनु है भने यस्तो फेक कुराहरू गर्दा पनि यो सरकारले उहाँहरूलाई समात्नु भएन। नाम हाम्रो आइडीबाट खोलेको छ, फेक आइडी बनाएर। ल हेर्नुहोस् त, एउटा कुरा त्यो हेर्न सकिँदैन नि त। त्यस्ता अनैतिक काम हामीले हाम्रो परिवारले गर्दैन, एमाले पनि गर्दैन। पहिलो कुरा मेरो परिवारले नै गर्दैन र मैले पनि गर्दिनँ। दोस्रो कुरा श्रीमानलाई मर्यो भनेर हार्दिक श्रद्धाञ्जली, रेणुकाको बुढा मर्नुभयो, हामीले उपचार गर्ने क्रममा छौँ, कतै चाहिँ इसेवा राखेर नम्बर राखेर पैसा उठाइरहनु भएको छ, इसेवा नम्बर राखेर कतै यो हस्पिटलमा छु भनेर हालिदिनु भएको, कहीँ बचाउन सकिएन मर्नुभयो, हार्दिक श्रद्धाञ्जली भन्नुभएको छ।
ओ my God,
अनि श्रीमानको लागि
किन तपाईँ त्यस्तो चिजहरूलाई रिपोर्ट गर्नु भएन? तपाईँले ठाउँ छैन।
रिपोर्ट गर्दा सुनाइ नै छैन, रिपोर्ट नै सुनाइ नै छैन, सुनाइ नै छैन। एमालेको कार्यकर्ता भएको कारणले मलाई सुनाइ नै छैन।
तपाईँ यति बेला राजसभाको कार्यकर्ता भइदिएको भए तपाईँलाई आफैलाई गर्व लाग्थ्यो होला, मैले राम्रो काम गरेको छु।
हजुर छैन, मलाई छैन। म एमालेको झोले तिनीहरू शब्द प्रयोग गर्न जानेन, सिक्नु पर्थ्यो, प्रशिक्षण लिनु पर्थ्यो। झोले कस्तो भन्ने हो भने आज यो पार्टीमा बस्नु होइन, म एमालेमा भएँ, तपाईँको कुरा गरेँ, म त्यस्तो कुरा गर्न चाहन्न, तपाईँको कुरा लिएँ होइन। तपाईँ आज हिजो एमाले हुनुहुन्थ्यो, काङ्ग्रेसमा जानुभयो, भोलि त्यहाँ अहिले नयाँ सरकार आयो, तपाईँ राजसभामा जानुभयो। हो, त्यो व्यक्तिले झोले भनिन्छ, तपाईँलाई झोले भनिन्छ, बुझ्नुभयो नि?
मलाई झोले भन्ने
तपाईँ त्यो पार्टीमा यसरी हिँड्नुभयो भने तपाईँलाई झोले भन्ने हो कि भन्नु खोजेको, तपाईँलाई झोले भन्नु खोजेको होइन। हिजो तपाईँ एमाले होइन, त्यहाँबाट काङ्ग्रेसमा जानुभयो, त्यहाँबाट आज यो सरकार आयो भने चल्दो बोल्दो सरकार, पुरा दुई तिहाई ल्याए सरकार भने तपाईँ राजसभामा आउनुभयो कि प्रवेश गर्नुभयो?
के तपाईँको राजसभाबाट मेयर हुँदैछ अरे, टिकट पाउँदैछ अरे यसपालि? झुट नबोल्नुहोस् न तपाईँले।
होइन, म छैन, गएको छैन।
तपाईँ भित्रभित्रबाट राजसभामा गइसक्नुभयो, तपाईँ किन गएछैन?
प्रमाण छ, केही छ म गएको छैन, म जाँदिनँ, कुनै हालतमा जान्न। म भगवान कसम के, भगवान कसम कान काट्छु भनेर म भाइरल भएको थिएँ नि, आमा कसम म राजसभामा जान्न।
पहिला यो कानमा यति धेरै सुन लाउनु भएको थियो थिएन?
यही थियो, सुनै थियो, यति नै थियो।
सुन लाउनु भएको छ, पहिलेदेखि सुन लागेको हो?
हजुर के धेरै छ र यो सुन, एक तोला त छैन मेरो दुईवटा कानको गरेर।
कान चाहिँ झलक्कै देखाउनु भएको छ कि तपाईँले, एकदमै
तपाईँले त्यस्तै मान्नु भएको हो, तपाईँको हेराइमा त्यस्तो भएको
यति सुन्दरी मान्छे।
छैन, सुन्दरी छैन म।
फिल्ममा तपाईँलाई अफर गरेन कसैले
एक दुईजना भाइहरूले चाहिँ डायलगमा बोलाउँछु भन्नुभएको थियो, त्यहाँदेखि यो झन्झटले यो यस्तो उसले गर्दाखेरि म नै चाहिँ बाहिर चाहिँ कन्ट्याक्टमा बसिनँ।
डाइलेक्टमा?
त्यस्तो भाइरल एकदम फिल्मको हिरोनी बन्छु,
हिरोनी हुने अनुहार हुनु पऱ्यो नि, रूप हुनु परेन, त्यसै हिरोनी भइन्छ। त्यसै मन्त्री बन्ने बेला मलाई प्रधानमन्त्री लर बनाइदिनुहोस् न त तपाईँले।
खतरा कलाकार बन्छु, सिङ्गर बन्छु।
होइन, हिरोनी बन्ने कलाकार बन्ने स्वर हुनु पर्यो, हिरोनी बन्नलाई रूप हुनु पर्यो। अनि ल म मन्त्री बन्छु, मलाई मन्त्री बनाइदिन सक्नुहुन्छ? म अहिले एमालेबाट ल एउटा पुरुष एउटा महिला राख्ने
अनि तपाईँ यो रूपले नै मन्त्री बनाउनुहुन्छ क्या भोलि रासोपाले?
रासपाले, म रासपाबाट जाँदिनँ, म एमाले भने मात्रै जान्छु, म रासपामा जाँदिनँ।
हो?
हजुर, म जाँदिनँ,
गीत गाउन आउँछ तपाईँलाई?
आउँदैन मलाई गीत गाउन, हल्का नाच्न मात्रै सामान्य तरिकाले आउँछ नि गीत गाउन।
थोरै एक लाइन गीत गाइदिनु, यो त कलाकार आउने ठाउँ हो।
आउँदैन मलाई गीत गाउन आउँदैन।
रेणुकाजी, तपाईँ बाल्यकाल छँदाखेरि अलिकति बाल्यकालको अवस्था, यति राम्रो सुन्दरी मान्छेलाई त बाल्यकालको कुरा अलिकति सोध्नु मन लागेको मलाई चाहिँ, अलिक मलाई आफैलाई खुल्दुली लागिरहेको छ कि तपाईँ बाल्यकालमा
हजुर हजुर हजुर,
तपाईँको ड्याडी मम्मी तपाईँको आफन्तहरू कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
नेकपा एमालेमै हो।
एमाले नै हो।
हजुर
तपाईँलाई थाहा थियो तपाईँ सानो हुँदाखेरि मेरो बाउ एमाले, आमा एमाले, आफन्तहरू एमाले भनेर तपाईँलाई थाहा थियो?
हजुर, सबै एमाले हो।
कति वर्षको उमेरमा तपाईँ एमाले भन्ने नाम चाहिँ तपाईँलाई कण्ठ गराउनु भयो?
मलाई त साँच्चै भन्ने भने म 8 वर्ष देउन् 7 वर्ष देउन्कै दिमागमा छ भाइ, त्यस्तो दिमाग छ मसित। मेरो बाउ एमाले भएर हिँडेको, हाम्रो घरमा कार्यकर्ताहरू आउनुभएको, मम्मीहरूले खाना बनाएर पकाएर दिएको, आँगनमा कार्यक्रम हुन्थ्यो, मिटिङ हुन्थ्यो, हरेक कुरा हुन्थ्यो। बुवासँग अघि पछाडि धेरैजना मान्छे, सानैदेखि देखेको म।
तपाईँको स्कुल कलेज कहाँबाट गर्नुभयो?
म उहीँ स्याङ्जा चापकोट नगरपालिका वार्ड नम्बर 8बाटै। पहिले त हाम्रो रत्नपुर गाविस थियो त्यहाँ, स्याङ्जा जिल्ला रत्नपुर गाविस वार्ड नम्बर 7 हो मेरो माइत घर, ददरान, ददरान भनिन्छ अझै त्यहाँ। माइती घर मेरो बाटुल छ, ददरान भनिन्छ। त्यहाँ एकदम समथर भाग छ। म त्यहीँबाट जनहित माविबाट मैले 1 देखि 10सम्म त्यहीँ पढेँ।
10 क्लास पास गर्नुभयो,
10 12 पास पनि त्यहीँबाट गरेँ, स्याङ्जाबाट।
12सम्म पास गर्नुभयो।
हजुर,
फेल चाहिँ कुन क्लासमा भएको थियो तपाईँ?
छैन, अहिलेसम्म भएकै छैन, फेलै भएको छैन।
पढाइ राम्रो थियो,
मेरो बुवा नै प्रिन्सिपल हुनुहुन्थ्यो। मेरो बुवा मैले पढ्ने स्कुलमा मेरो बुवा नै प्रिन्सिपल हुनुहुन्थ्यो,
प्रिन्सिपलको छोरी, हेडमास्टरको छोरी तपाईँ,
हेडमास्टरको छोरी हो बुवा। म सानै, म जन्मिँदै मेरो बुवा प्रिन्सिपल हुनुहुन्थ्यो।
अनि हेडमास्टर एमालेको कार्यकर्ता
मलाई थाहा भएको, म थाहा, म यस्तो हो, बुवाले त पछि 54 सालमा राजीनामा दिएर 2 वर्ष त्यो पेन्सन पाक्न राजीनामा दिएर बुवा चाहिँ बल्ल एमालेमा गाविस अध्यक्षमा उठ्नु भएको। मेरो बुवा जित्नुभयो पहिला,
जित्नुभयो, जित्नुभयो। गाविस एमालेको गाविस अध्यक्षको छोरी हो तपाईँ। बुवाको नाम के थियो?
पूर्ण प्रसाद भूषाल। मेरो बुवाले त रत्नपुर गाविसमा एमाले बनाएकै मेरो बुवाले फर्स्टमा, त्यो कुरा भन्छु म त।
तपाईँको बाउ भूषाल,
भूषाल,
तपाईँ बराल।
म माइत घर चाहिँ बराल, मेरो माइत भूषाल, म भूषालको छोरी हो।
लभ पर्यो बरालसँग
परेको होइन, हाम्रो बिहा हो, माघी बिहा छैन, माघी बिहा हामी
होइन? तपाईँ पहिल्यै लभ पऱ्यो अरे, पहिल्यै भेट्यो अरे तपाईँले बरालजीसँग, होइन?
होइन, होइन
कसरी भेटघाट भयो ठ्याक्कै भन्नुहोस् न बरालजीसँग? भन्नु मन लागेन, आज खोलिदिनुहोस् न जनताको अगाडि।
होइन, हाम्रो बिहा हो, हामी सहमतिमा बिहा हो। देखभेट त हुन्थ्यो तर हाम्रो सहमतिको बिहा हो।
तपाईँको बुढाले अहिले बरालजीले तपाईँलाई यसरी टक सोमा आउनुभयो आज, हिजो एमालेको पार्टीमा जानुभयो होइन, कार्यक्रममा जानुभयो, तपाईँलाई नजाऊ न नानी, बुढाले त्यस्तो कार्यक्रममा नजाऊ, घरमै बस भनेन, भन्नु भएन?
हजुर हजुर हजुर, यस्तो कुन ठाउँमा जाने, कुन ठाउँमा के गर्ने है, उहाँलाई चाहिँ सबै कुरा थाहा हुन्छ। यो बेला जाऊ, यो बेला नजाऊ उहाँले नै भन्नुहुन्छ।
तपाईँ मान्नुहुन्छ कि हुन्न?
म कतिपय कुरा त मान्छु, कतिपय कुरा सहमति गराएर हिँड्छु, सहमति गरेर।
तपाईँसँग कुरा गर्दा गर्दा समय गएको पत्तै पाएन मैले।
र
कति राम्रो कुरा गर्नुभएको छ, यति तपाईँको हाँसो मिठो छ।
राम्रो लाग्यो तपाईँलाई त्यस्तो लाग्यो होला। मलाई त सबैले सञ्जालले नराम्री छुच्ची यस्तो नमिठो बोली भनेर गाली गरिरहनुहुन्छ, तपाईँले त्यस्तो भन्नुभयो, तपाईँलाई धन्यवाद, कस्तो मिठो शब्द बोलिदिनु भएकोमा है। म प्रति एउटा चेली सम्झेर, एउटा के अरे बहिनी सम्झेर हजुरको मिडिया टिभी टुडे होइन टेलिभिजन बोलाइदिनु भयो, कस्तो कस्तो राम्रो कुरा गर्नुभयो, तपाईँ रेस्पोन्स गरेर आफ्नो कि भन्नाले त तपाईँको यहाँ आउँदा त मलाई कता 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 आएँ जस्तो लाग्यो,
हजुर, समयको अन्तिममा छौँ हामी, समयको अन्तिममा छौँ।
पत्तै भएन मलाई। हजुर हजुर
तपाईँलाई नराम्रो कमेन्ट गर्नेहरू, राम्रो कमेन्ट गर्नेहरू, तपाईँलाई माया गर्ने, चाहे रासोपा होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे नेपाली कम्युनिस्ट होस्, सबैले तपाईँलाई माया गरिरहेको हुन्छ।
हजुर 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 हजुर,
त्यो कमेन्टलाई तपाईँलाई नराम्रो सोच्नु भएन है।
मैले सोचेको छैन।
यो कमेन्ट गर्नेहरूलाई के भन्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न यता दर्शकहरूलाई, यता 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 यता।
मैले सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने, यस्तो एउटा चेली, म पनि यही नेपालकै चेली छोरी हो, तपाईँहरूको छोरीलाई कसैले त्यस्तो शब्द बोल्दा कति कति असजिलो हुन्छ भने मलाई पनि तपाईँहरूले के सोच्नु भने आफ्नै घरको दिदीबहिनी सम्झेर नराम्रो कमेन्ट नगर्नु। र फेरि तपाईँले नराम्रो कमेन्ट गर्न भन्न गई ए मिडियामा टिभी टेलिभिजनमै गई भन्नुहुन्छ होइन, क्वेसन गर्नुहुन्छ, तर त्यस्तो नभनिदिनु होला प्लिज है। राम्रो हामी घरबाट राम्रो गर्दै गयो भने बल्ल गाउँ राम्रो हुन्छ, देश राम्रो हुन्छ र हाम्रो देशको विकास हुने हो। कसैले कसैमाथि खुट्टा तान्नु हुँदैन। हामी चाहिँ राम्रो अनुशासित हुनुपर्छ। हामीले अनुशासन सिक्यौँ भने हाम्रा छोरा नातिबाट बल्ल अनुशासन पाइन्छ। मैले मेरो बाउले हजुरबाउले अनुशासन सिकाउनु भएको थियो, मेरो आमाको अनुशासनबाट कसैले पनि छाडा गरी गतिविधि मैले गरेको छैन। मैले तिनीहरूलाई समात्न सक्थेँ होला, तिनीहरूलाई पनि उत्तर दिन सक्थेँ होला। नराम्रा गीतहरू मेरै नाममा तिजकै गीत बनाइदिएछन्, मेरो श्रीमान छोराछोरीको फोटो लिएर हरेक कुराहरू नराम्रा नराम्रा कुराहरू माइतबाट छोरी बोकेर आइ पनि भन्नुभयो, त्यस्ता त्यस्ता गतिविधिहरू बोल्नुभयो। तपाईँहरूलाई सम्पूर्णलाई हार्दिक नमन गर्दछु। तपाईँहरूले नराम्रो कमेन्ट नगर्नु होला। र फेरि यो रेनुकाले भन्यो भने झन् बढी गर्छु भन्नुहुन्छ अहिले भर्खरै कमेन्टमा त, तर चाहिँ म फेरि त्यो नराम्रा कमेन्ट, नराम्रा शब्द, नराम्रा कुराहरूलाई पचाउन सक्ने एउटा नारी पनि हो।
हस् त, कार्यक्रममा आइदिनु भयो, हजुरको अमूल्य समय अनि हजुरको महत्त्वपूर्ण विचार सुन्दरी मान्छेको टिभी टु टेलिभिजनको तर्फबाट र म विमल श्रेष्ठको तर्फबाट हजुरलाई धन्यवाद।
हस्, नमस्ते। हस्, हजुर हजुर हजुर, हस्, नमस्ते विमल सर, फेरि फेरि बोलाइदिनु होला।
हस् त, हस् त, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तो कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले बिदा चाहन्छु। नमस्कार।